Back to the channel. आज चाहिँ म सतासी धाममा बाला चतुर्दशी मेला लागिरहेछ। तपाईँहरूलाई आज सतासीको यो सुन्दर दृश्य, आजको मेला र यहाँ रहेको चाहिँ एउटा शिवलिङ्ग, रुद्राक्षको मालाले 51 फिट अग्लो शिवलिङ्ग बनाइएको छ, त्यो पनि हामी देखाउनेछौँ। यो सुन्दर दृश्य चाहिँ अहिलेको यो सतासी धाम परिसरको हो। अब हामी यहाँबाट गेटबाट भित्र छिरेर के के छ त्यो सम्पूर्ण दृश्यहरू अब म देखाउनेछु है।
सम्पूर्ण भक्तजन
ल यहाँ अगाडि देख्न सक्नुहुन्छ है, रुद्राक्षको मालाले बनाइएको यो 51 फिट अग्लो यो शिवलिङ्ग, जुन चाहिँ नेपालमा एक मात्र ठाउँमा मात्र भेट्न सक्नुहुन्छ। यो चाहिँ शिवसत्ताक्षी नगरपालिकाको सतासी धाममा अवस्थित छ। यो देख्न सक्नुहुन्छ। आज बाला चतुर्दशी मेला भव्यताको साथ लागिरहेछ। अहिले दिउँसोको समय भएको हुनाले गर्दाखेरि त्यति मान्छेहरू देखिएको छैन। बिहान चाहिँ एकदमै भिड थियो। बिहान म आउन नपाएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई बिहानको दृश्य देखाउन सकिएन। ल हेर्नु होला।
हे भगवान गोवर्धन पर्वत भगवान की जय, गणेश शिव पार्वती माता की जय।
कहाँदेखि आउनुभयो?
इटरीदेखि?
इटरीदेखि आउनुभयो?
हजुर हजुर। अनि यसो यहाँ कहिले आएको थिइनौ कि, पहिलोचोटि।
पहिलोचोटि आउनुहुँदैछ? कस्तो लाग्यो सतासी धाम?
राम्रो लाग्यो मलाई त, एकदम राम्रो लाग्यो, राम्रो लाग्यो भाइ।
हो।
राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण।
श्याम श्याम राधे कृष्ण।
दिन चाहन्छौँ। त्यसै गरी अर्को भक्तजन पत्री करिश्वरी मोरङबाट हुनुहुन्छ बमबहादुर कार्की, उहाँले गौसेवाको लागि 505 रुपियाँ।
बनेको यो शिवलिङ्ग है, अगाडि देख्न सक्नुहुन्छ। यताबाट अलिकति एमडी लाइट पऱ्यो, म यताबाट तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है, रुद्राक्षको मालाले बनेको यो 54 फिट अग्लो यो शिवलिङ्ग। ल हेर्नुहोस्, रुद्राक्षको मालाले बनेको।
प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँको मनोकामना पुरा होस्। सम्पूर्ण उपस्थित भक्तजनहरूलाई स्वागत गर्दै शिव शताक्षीको यो पवित्र स्थलमा स्वागत गर्न चाहन्छौँ र यो इच्छा अनुसार स्वागत सेवाको लागि यहाँहरूले सहयोग पनि प्रदान गर्न सक्नुहुनेछ। यहाँहरू सबैले आफ्नो मनोकामना पुराको लागि इच्छा अनुसार स्वागत सेवाको लागि यहाँहरूले सहयोग पनि प्रदान गर्न सक्नुहुनेछ। यहाँहरू सबैले आफ्नो मनोकामना पुराको लागि आफ्नो।
ल यो देखिराख्नु भएको छ, माथि चाहिँ शिव पार्वती आश्रम स्थल छ। बिरे नुन पानी, औषधि पानी पाइन्छ, तातो पानी, सहर्ष गौधारा छ, नाग गुफा, द्रौपदी तलाउ, शिव झरना, आकाशगङ्गा, पाण्डव बगैँचा है। यी सबै आज हामी माथि गएर हेर्नेछौँ। यहाँदेखि कति टाइम लाग्छ त्यो पनि म तपाईँहरूलाई भन्नेछु। अहिले भएको छ 1 बजेर, यहाँ हेर्नुहोस् है, 1 बजेर 53 मिनट गएको छ। यहाँदेखि कति टाइम लाग्दो रहेछ झरना पुग्नको लागि। सुन्दर र शान्त स्थानमा रहेको छ झरना। यो खोलै खोलाको किनारमा किनार हुँदै जानुपर्नेछ। ती सबै कुरोहरू आज म तपाईँहरूलाई माथि लगेर देखाउने छु। ल अब हामी यहाँबाट लाग्नेछौँ। 1 बजेर 53 मिनटमा हामी लागेको छौँ। अलिकति पानीको यो बाटोले गर्दाखेरि चिप्लिने सम्भावना पनि हुन्छ, अलिकति ख्याल गरेर हिँड्नु होला।
ल यहाँ चाहिँ भगवान्ले वास गरेका ठाउँहरू हुन्। मठ मन्दिरहरू तपाईँले धेरै मात्रामा देख्न सक्नुहुन्छ यस शताक्षी धाम परिसरमा। ल हामी यो उकालोबाट जान्छौँ है, यताबाट पनि जान सकिन्छ। यहाँ मठ मन्दिरहरू छ, यहाँ माथि हामी दर्शन गर्छौँ पहिला है।
यता माथिबाट पनि जान्छ।
यो चाहिँ स्थल चाहिँ शिव र पार्वती आश्रम भनेर चिनिन्छ है। यहाँ देख्न सक्नुहुन्छ शिव पार्वती आश्रम। हामी यो दर्शन गरेर अब हामी अगाडि बढ्दैछौँ। यहाँ तपाईँको 1:58 गएको छ। यहाँ हामी दर्शन सर्शन गरेर लागिसक्यौँ अब। ल हेर्नुहोस् है, यसरी अगाडि यो पुल चाहिँ भत्किएको रहेछ, देख्न सक्नुहुन्छ। जीर्ण अवस्थामा रहेछ, टेका लाएर थामेर छ। मुनिबाट हेर्नुहोस् है, यस्तो छ। यहाँ गणेश भगवान हुनुहुन्छ, देख्न सक्नुहुन्छ। जङ्गलै जङ्गल लाग्नुपर्छ कि यो खोलाको किनारै किनार, खोलै खोला जानुपर्ने हुन्छ माथि झर्ना पुग्नको लागि चाहिँ।
अलि लडेपछि
हामी अहिले बिरेनुन पानी पाउने ठाउँमा आएको छौँ।
नुन छैन त्यस्तो लाग्छ।
ल
छ्या, फोहोर पानी खाएको छ।
यहाँ चाहिँ छ है बिरेनुन पानीको यो खाने हो, मुहान हो। तपाईँले यो पानी चाहिँ खानुभयो भने रोगभेदहरू चाहिँ नष्ट भएर निको भएर जान्छ भन्ने एउटा भनाइ छ। एकदम प्योर छ बिरेनुन पानी। जो कोही आउनु हुँदैछ यस ठाउँ भने त्यहाँ बोर्ड हेरेर यहाँ आएर तपाईँले पिउन सक्नुहुन्छ है यो बिरेनुन पानी।
ल हामीले बिरेनुन पानीको यो मुहान पनि भेट्यौँ। अब हामी माथि अझै माथि बढ्दैछौँ। यहाँ आउँदाखेरि 2:10 गएको छ। एकदमै बिस्तारै भिडियो गर्दै आइएको छ। ल हेर्नुहोस् है, देवी देवताहरू जताततै जताततै देवी देवताहरू देख्न सकिन्छ। यस पवित्र स्थल हो यो तीर्थस्थल। उताबाट झरना बगिरहेछ। आहा, यति सुन्दर ठाउँ छ नि। ल हेर्नुहोस् है, अब यहाँ माथि झन् राम्रो राम्रो ठाउँहरू दृश्यहरू आउँदैछ।
हेलो।
हेलो, कहाँबाट आउनुभयो?
हजुर, म केरकादेखि।
केर्खादेखि।
हजुर,
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
पहिलोचोटि हो?
होइन, 3 टाइम्स भयो।
ए ल ल बाबु, बाबु हाई गरिदिनु। हाई। लड्छ है त्यहाँ, चिप्लेर लड्छ, चिप्लिन्छ है। एकदमै होसियार भएर हिँड्नुपर्ने हुन्छ, एकदमै चिप्लिन्छ यहाँ। ल हेर्नु होला, चिप्लिने बाटो छ नि त। यस्तो छ क्या यो चिप्लिने, एकदमै चिप्लिने सम्भावना हुन्छ। एकदमै ख्याल गरेर हिँड्नु होला। म त झन् चप्लीमा आइरहेको छु कि, त्यही भएर चिप्लिने एकदमै डर सरी भएर हिँडिरहेको छ। ल हेर्नुहोस् त, आमामा, हामी अहिले द्रौपदी तलाउमा आइपुगिसकेका छौँ है साथीहरू। यो देखिरहनु भइरहेछ यहाँ अगाडि द्रौपदी तलाउ हो यो चाहिँ। आहा, यहाँ सिँढी पनि मजाले बनाइदिएछ अहिले चाहिँ। ल हेर्नुहोस् त द्रौपदी तलाउको यो सुन्दर दृश्य। हामी अझै माथि चढ्छौँ।
हजुर, मलाई डर लागेको ठिकै।
ल ल हेर्नुहोस् त यो द्रौपदी तलाउको यो दृश्य। अहिले त्यति पानी छैन, पानी सुकेको कारणले गर्दाखेरि चाहिँ यस्तो देखिरहेछ। यहाँ नाग गुफा, हामी करिब झरना नजिक आइसकेको छौँ। ल हेर्नुहोस् है, यो नाग गुफा हो यो। यहाँ देख्न सक्नुहुन्छ नागले यहाँ बास गरेको ठाउँ भनेर पनि यो चलिआएको किंवदन्ती छ, देख्न सक्नुहुन्छ है। ल के छ खबर, के छ, कहाँबाट आउनुभयो होला? दुधेबाट। हेर्नुहोस् है, यहाँ अब हामी शताक्षी सहस्रधारामा आइपुगिसकेका छौँ। हामी पुगेर आउनुभयो, दर्शन गरेर आउनुभयो, राम्रो छ जेस एकदम। ल ल शताक्षी सहस्रधारामा आइपुगेको छौँ हामी। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ पहिला यहाँबाट दुध जस्तो त झर्थ्यो कि, अहिले चाहिँ पानी सुकेको हुनाले गर्दाखेरि यो यस्तो अवस्थामा देख्न सकिन्छ।
अहिले त पानी झर्दैछ, पहिले दुध झर्दै थियो, अहिले पानी।
पहिला यहाँ एकदमै दुध झर्थ्यो क्या, टक्कै पुरै यो थुनबाट यो ठ्याक्कै माथिबाट नि यहाँ भित्रबाट रसाएर झर्थ्यो कि, अहिले सबै सुकेको छ यो।
अङ्कल तपाईँको युट्युब च्यानलको नाम भन्नु त।
ल पूर्ण ट्राभलर, ल सब्सक्राइब गर्नु भाइ है।
ए भइहाल्छ,
ल
पुण्य ट्राभलर। भिडियो चाहिँ हालिहाल्नु, कहिले हाल्नुहुन्छ?
ल यो अहिले भरे हालिहालिन्छ। अब हामी लगभग करिब शताक्षी झरना छेउछाउ आइपुगिसकेका छौँ। अगाडि देख्न सक्नुहुन्छ यहाँ पनि सिँढी लगाइदिएको रहेछ। अहिले एकदमै राम्रो काम भइरहेछ। जस पहिला थिएन सिँढी, एकदमै दुःख थियो, कठिन कठिन यात्रा जोखिममै थियो, यो चिप्लिने डर सम्भावना हुन्थ्यो। अहिले सिँढीहरू लगाइदिएको हुनाले गर्दाखेरि धेरै सहज भएको छ भक्तालु दर्शनार्थीहरूलाई चाहिँ यस ठाउँ आउनको लागि। ल हेर्न सक्नुहुन्छ है, हामी यहाँ आइपुग्दाखेरि 2:17 गएको छ। लगभग सिधै मजाले आउनुभयो भने 15 मिनट लाग्छ तल शताक्षी धामदेखि चाहिँ यस झरना आइपुग्नको लागि चाहिँ 15 मिनटमा आउनुहुन्छ। मैले चाहिँ भिडियो गर्दै गर्दै आएको हुनाले गर्दाखेरि यति टाइम लागिरहेछ, 2:17 गएको छ। ल देख्न सक्नुहुन्छ। पहिला चाहिँ यस्तो काठे यो बनाइदिएको थियो, अप्ठ्यारो हुन्थ्यो क्या चढ्नलाई। अहिले चाहिँ यो फलामको सिँढी नै लगाइदिएको अवस्था छ, त्यही भएर एकदमै सहज भएको छ है जान आउनलाई। ल हामी माथि चढौँ, हामी झरना हेर्नेछौँ अब। ल माथि पनि सिँढी लगाइदिएको अवस्था रहेछ। यहाँ चाहिँ एकदमै जोखिम थियो पहिला, अहिले सिँढी लगाइदिएको अवस्था रहेछ। एकदमै राम्रो काम भएको छ। ल हेर्नुहोस्, ल बिस्तारै आउनुहोस् है, बिस्तारै चिप्लिन्छ,
अमरनाथ के ना रास्ता में एकरा सन सन छोरा सब घुसे वाला रहै छै, पार करे वाला।
यस्तोमा चिप्लिन्छ कि। ल ल हेर्नुहोस्, हामी 87 झरनामा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट माथि पनि सिरानमा पनि पुग्न सकिन्छ, यताबाट जान सकिन्छ, तर अहिले हामी त्यता चाहिँ गएनौँ है। अलिकति बाटो चाहिँ अलिकति त्यहाँ जानको लागि चाहिँ जोखिमपूर्ण छ, यहीँसम्म मात्र आउनु होला भन्ने सुझाव पनि दिन चाहन्छु म तपाईँहरूलाई। र यो दृश्य 87 यो झरना माथि टपको झरनामा हामी आइपुगेको छौँ। हामी अब त्यहाँ माथि पनि चढ्नेछौँ, त्यहाँ माथि चढेर हेर्नेछौँ। ल ल हेर्नुहोस्, यो सिँढी लगाइदिएर एकदमै राम्रो काम गरेको छ। यस्तो अवस्था थियो कि यस्तोबाट चढेर जानु पर्थ्यो कि, एकदमै यहाँ चिप्लेर लड्यो भने एकदमै जोखिम हुन्थ्यो क्या। पहिला चाहिँ केही थिएन, अहिले यो सिँढी लगाइदिएर एकदमै राम्रो काम गरेको छ। ल देख्न सक्नुहुन्छ है। ल
योभन्दा ठुलो त हाम्रो बाथरुमको सावर आउँछ।
ल आजको यो 87 धामको यो बाला चतुर्दशी मेलाको यो दृश्य देखाएर म माथि झरनाबाट पनि तल फर्किँदैछु। कस्तो के लाग्यो प्रतिक्रिया जनाइदिनु होला। यो 87 धाममा चाहिँ मेला लागिरहेछ, 14 गतेदेखि पुराण पनि लागिरहेछ। 14 गतेदेखि 24 गतेसम्म चाहिँ यहाँ भव्यताका साथ यहाँ दर्शन गर्नु आउन सक्नुहुन्छ। राति आरती हुन्छ, भजन कीर्तन हुन्छ, हेर्न आउन सुन्न आउन सक्नुहुन्छ। र रातिको दृश्यहरू पनि म तपाईँहरूलाई लिएर आउनेछु। आज चाहिँ तपाईँहरूलाई यो बाला चतुर्दशीको यो छोटो भ्लग यहीँ समाप्त गर्न पनि चाहन्छु। नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.